अहिलेको यो कोरोना भाइरसको विश्वव्यापी महामारी रूप लिइराखेको अवस्थामा चाहिँ नेपालमा पनि यसको सङ्क्रमण नफैलियोस् भन्नका निम्ति नेपाल सरकारले लकडाउन गरिराखेको अवस्थामा र हाम्रो क्रिस्चियन समुदायका केही व्यक्तिहरू पक्राउ परिराखेको अवस्थामा पनि, प्रहरीले पक्राउ परिराखेको अवस्थामा प्रार्थना गर्यो अथवा यो अफवाह फैलायो भनिराखेको अवस्थामा चाहिँ त्यो विषयलाई लिएर अहिले सोसियल मिडियामा निकै चर्चा भइराखेको छ। नेपालका केही राष्ट्रिय बनाउँदा कलाकारहरूले पनि क्रिस्चियनको विरोध गरेर उनीहरूले एउटा भनौँ न आफ्नो क्यारिकेचरको सामग्री बनाए, बदनाम गरे, बेइज्जत गरे भनेर क्रिस्चियनहरूले भनिराखेका छन्। यसलाई अब यहाँ क्रिस्चियन समुदायको एकजना दिग्गज व्यक्तित्व हुनुहुन्छ, यसलाई यहाँले कसरी हेरिराख्नु भएको छ? सन्दीप छेत्री भन्ने व्यक्तिले, एकजना हास्य कलाकारले अन्य भाषालाई लिएर उहाँले धर्मको आस्थामाथि प्रहार गर्नुभएको छ। यहाँ चाहिँ रिलिजियस लिबर्टी फोरमको अध्यक्ष पनि हुनुहुन्छ, रिलिजियस एक्टिभिस्ट पनि हुनुहुन्छ। यहाँले यो विषयलाई कसरी हेर्नु भएको छ?
अब यसमा हेर्ने तरिका दुई तिनवटा हुनसक्छ। एउटा सेकुलर आईबाट हेर्ने, अर्को रिलिजियस आईबाट हेर्ने। अब सन्दीप लामिछानेले जसरी प्रस्तुत सन्दीप छेत्रीले जसरी प्रस्तुत गर्नुभयो त्यो हेर्दा मलाई पनि एकदमै मनमा अप्ठ्यारो नराम्रो लाग्यो।
सन्दीप छेत्री,
उहाँ जस्तो राष्ट्रिय स्तरको कलाकार, फेमस कलाकार, पपुलर कलाकारले एउटा धार्मिक समुदायको भावनामै ठेस पुग्ने गरी त्यसरी उहाँले नबुझेको कुरा मिडियामा राख्न हुन्थेन। त्यसकारण त्यो चाहिँ उहाँको महागल्ती हो। उहाँले मात्रै नभई अन्य केही कलाकारले पनि बेला बेलामा चर्चलाई छोएर आफ्नो कमेडीमा अथवा अरू प्रस्तुतिमा राख्ने गरेको देखिएको छ। र मेरो अनुरोध छ, तपाईँहरू होसियार हुनुहोस्, त परमेश्वरको विरुद्धमा नबोल्नुहोस्, त्यो कुरा ठिक छैन। कुनै एउटा धार्मिक समुदायका मानिसको चित्त दुखाउने काम तपाईँहरूले गर्नु हुँदैन। तपाईँहरू त कलाकार हो नि, सबैलाई खुसी बनाउने, अझ हास्य कलाकार। तपाईँको कार्यक्रम हेरेर म सधैँ हाँस्थेँ, त्यो दिन मलाई हाँस्न मन लागेन। अनि यस्तो चाहिँ लाखौँको सङ्ख्यामा क्रिस्चियनहरूलाई भएको छ। तपाईँले त्यसरी खिल्ली उडाउने चिज होइन। तपाईँलाई थाहै छैन अन्य भाषा के हो भनेर तपाईँले बुझेको भए त्यो बोल्नुहुन्थेन। जे कुरो तपाईँलाई थाहा छैन त्यो किन गर्नुहुन्छ? चर्चभित्र किन त्यस्तो बोलियो? त्यो शब्दको अर्थ के हो खोज्नु भएको छ कि तपाईँलाई कसैले उल्टो पाल्टो सिकाइदिएको छ? त्यसकारण तपाईँले बोल्नुभयो होला, तर तपाईँले त्यसबाट पश्चाताप गर्नुपर्छ, तपाईँले त्यसलाई चाहिँ छोड्नुपर्छ। त्यसकारण अरू कलाकारहरूले पनि चर्च, मस्जिद, मन्दिर, गुम्बा इत्यादिको विरुद्धमा, त्यहाँ हुने प्र्याक्टिसहरूको विरुद्धमा तपाईँहरू नबोल्नुहोस्। यो तपाईँहरूको काम पनि होइन। होला कुनै कुव्यवस्था भएको छ, गलत कार्य भएको छ भने त्यसलाई उजागर गर्ने काम कतिवटा समाचारमा, लेखमा आउन सक्लान्, तर हास्यको पात्र चाहिँ बनाउनु भएन। कसैको विश्वासलाई तपाईँले हाँसेर उडाइदिन मिल्छ? त्यो त हाम्रो विश्वास हो नि। चर्चभित्रै पनि कति मान्छेले अन्य भाषामा विश्वास गर्छन्, कतिले गर्दैनन्। केही जनसङ्ख्या छ जसले चाहिँ अन्य भाषा मान्दै मान्दैन, बोल्दै बोल्दैन। अर्को जनसङ्ख्या छ जसले बोल्छ। त्यसकारण चर्चभित्रका मान्छेले पनि, नबोल्नेले पनि बोल्नेलाई रेस्पेक्ट गर्नु पर्यो। जसले अन्य भाषामा विश्वास गर्छ र बोल्छ, यो उसको लागि उसको विश्वास हो, उसले बोल्न पाउनुपर्छ, उसले प्र्याक्टिस गर्न पाउनुपर्छ। र उसले अन्य भाषामा प्रार्थना गर्छ, अन्य भाषामा परमेश्वरलाई प्रशंसा गर्छ, बोल्छ, त्यसमा किन विरोध? क्रिस्चियनहरूले पनि विरोध गर्नु भएन। तर त्योभन्दा ठुलो कलाकारहरू चाहिँ होसियार भइदिनुहोस्। अहिले क्रिस्चियनहरू प्रभु यीशुको शिक्षा मान्ने मानिसहरू हुन्, जसले भन्छन् एउटा गालामा कसैले हान्छ भने अर्को गाला थाप्देऊ र शत्रुलाई क्षमा देऊ। र आज हामीले सन्दीपलाई चाहिँ क्षमा दिने नै हो। उहाँ हाम्रो शत्रु त हुनुहुन्न, तर पनि शत्रु जस्तै व्यवहार चाहिँ त्यहाँ देखाउनु भएको छ। मण्डलीले उहाँलाई क्षमा दिन्छ, सबै क्रिस्चियनहरूले उहाँलाई क्षमा दिन्छन्। तर त्यस्तो नगर्नुहोस्। किन हाम्रो मन दुखाउन तपाईँ चाहनुहुन्छ? सायद उद्देश्य त्यस्तो थिएन होला, रमाइलो होला भनेर गर्नुभयो होला, तर कसैको भावनामा चोट पुग्ने गरी रमाइलो गर्नु पनि उचित छैन। त्यो पनि राष्ट्रिय स्तरको मिडियाबाट, राष्ट्रिय स्तरको कार्यक्रमबाट त्यस्तो आइन्दा नगरिदिनु हुन अनुरोध छ। कुनै पनि धर्ममाथि, क्रिस्चियन मात्र होइन, कुनै पनि धर्ममाथि तपाईँले बरु राम्रोसँग बुझेर केही कुरो राख्नु छ भने अरू सिरियस कार्यक्रममा राख्नुहोस्, त्यहाँ प्रश्न उत्तर पनि गरौँला। तर कमेडीमा चाहिँ धर्मको कुरालाई जोड्ने काम कसैले पनि कहिल्यै पनि गर्दै नगरौँ।
अब योभन्दा पहिला केही समय अगाडि मात्रै टेलिभिजन सोमा चाहिँ एकजना आर्टिस्टले, त्यस्तै आर्टिस्टले चाहिँ हलेलुया शब्दलाई एउटा हास्य उसँग जोडिएर त्यसलाई मजाक उडाएको अवस्थामा चाहिँ कालान्तरमा पछि ती कलाकारले क्षमा मागेको हामीसँग त्यो एउटा उदाहरण छ। नेपालमा भएका अल्पसङ्ख्यक क्रिस्चियन धार्मिक समुदायको आस्थामाथिको यो अभिव्यक्तिले यो प्रहार हो कि होइन?
मलाई यस्तो लाग्छ, यो चाहिँ अल्पसङ्ख्यक धार्मिक समुदायमाथि प्रहार चाहिँ हो, तर सन्दीपले क्षमा माग्छन् कि माग्दैनन् त्यो मेरो कुरो परेन, र माग भन्ने कुरो पनि अधिकार पनि मलाई छैन, उनको कुरा हो। तर क्षमा दिने चाहिँ हाम्रो अधिकार पनि हो, कर्तव्य पनि हो। हामी पहिल्यै क्षमा दिन्छौँ, उहाँले मागे पनि नमागे पनि। र इन्डियाको जुन घटना ल्याउनु भयो, 3 जना कलाकार त्यसमा हुनुहुन्थ्यो, उहाँहरूलाई इन्डियाका चर्चसँग सम्बद्ध संस्थाहरूले नै पहिल्यै क्षमा दिइसकेका थिए। क्षमा दिए पनि उहाँहरूले चाहिँ नम्रतामा आएर हामीले यो चाहिँ गल्ती गऱ्यौँ भनेर माफी माग्नुभयो, जुन चाहिँ उहाँहरूको बडप्पन हो, उहाँहरूलाई चाहिँ राम्रो गर्नुभएको। अब सन्दीपको केसमा चाहिँ मैले केही भन्न चाहन्न, उहाँलाई हामी क्षमा दिन्छौँ, तर जे गर्नुभयो त्यो चाहिँ ठिक कुरा थिएन।
सर, यहाँ त अब कानुन पनि जाने बुझेको व्यक्ति हुनुहुन्छ। नेपालको कानुन अनुसार चाहिँ, संविधान अनुसार चाहिँ धर्मको आस्थामाथिको प्रहार हो भन्ने मान्न सकिन्छ?
कानुनी रूपमा त्यति भन्दैमा धर्ममाको आस्थामाथि प्रहार भन्न सकिन्न, भावनामा चोट पुर्याएको चाहिँ हो, धार्मिक भावनामा आघात पुर्याएको चाहिँ छ।
होइन, अहिले यो घटना भइसके पछाडि जस्तै एकजना पास्टर पोखरामा पक्राउ पर्नुभयो, त्यो विषयलाई लिएर उहाँले त्यो क्यारिकेचर गर्नुभएको हो। त्यस पछाडि त्यो विषयलाई लिएर जब सन्दीप छेत्रीले टेलिभिजनमा एउटा टेलिभिजन सोमा अन्य भाषाको भनौँ न यो कुरा ल्याइसके पछाडि अन्य भाषाको विरोध गरेर उनले जुन खालको त्यहाँ धार्मिक भावनामाथि चोट पुर्याउने काम गर्नुभयो, त्यस पश्चात चाहिँ नेपालमा क्रिस्चियन समुदाय दुईवटा ध्रुवमा विभाजन भएको देखिन्छ। सोसियल मिडियाको ट्रेन्डलाई हेर्ने हो भने एकजनाले भन्छ पोखरामा परेका पास्टर, पक्राउ परेका पास्टर उनले गल्ती गरेका हुन्, उनलाई चाहिँ सजाय हुनुपर्छ भन्छ। अर्को समुदायलाई भन्छ होइन, सन्दीप छेत्रीले जानेका थिएनन्, उनलाई क्षमा दिनुपर्छ भनेर अहिले दुई ध्रुवमा विभाजित भइराखेका हामीले देखिराखेका छौँ। यसलाई यहाँले कसरी एनालाइसिस गरिराख्नु भएको छ?
अब यो यस्तो छ, हामी क्रिस्चियनहरू नै विभाजित भएर सोसियल मिडियामा हल्ला गर्न थाल्यौँ भने त्यसले हामीलाई नै अप्ठ्यारोमा पार्छ, हामी नै तल पर्छौँ, कहिले पनि माथि पर्दैनौँ। त्यो क्रिस्चियनले गरेको कुनै काम राम्रो या नराम्रो हुनसक्छ। पोखरामा पक्राउ परेका पास्टरले केही गल्ती गर्नुभएको छ भने उहाँलाई व्यक्तिगत रूपमा भेटेर सम्झाउनु पर्थ्यो, उहाँलाई बुझाउनु पर्थ्यो, तर त्यसको सट्टा सोसल मिडियामा आएर उहाँको विरोध गर्नु उपयुक्त होइन। अन्य भाषा बोल्ने कुरा सही हो कि गलत हो, आफ्नो आफ्नो विचार हो। कुनै मण्डलीले त्यसलाई सही मानेका छन्, कुनैले गलत मानेका छन्। तर हामीले सबैलाई समान आदर गर्नुपर्छ। जस्तै म आफै सब दुइटैलाई, अन्य भाषा बोल्नेलाई पनि नबोल्नेलाई पनि एउटै आदर गर्छु, प्रभुको दृष्टिमा पनि एउटै नै हो। तर त्यो विश्वास अनुसार फरक छ। मैले बोल्छु कि बोल्दिनँ, मैले अन्य भाषामा प्रार्थना गर्छु कि गर्दिनँ, त्यो मेरो कुरा हो। अब कुमारजीले मलाई अहिले इन्टरभ्यू लिइराख्नु भएको छ, मलाई थाहा छैन तपाईँले अन्य भाषाको प्रार्थनामा अन्य भाषामा विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न। मैले जबरजस्ती तपाईँलाई गर्नुहोस् भन्न मिल्दैन, त्यो तपाईँको स्वतन्त्रता।
नगर्नुहोस् पनि भन्न मिलेन, गर्नुहोस् पनि भन्न मिलेन।
नगर्नुहोस् नि भन्न मिलेन, गर्नुहोस् पनि भन्न मिलेन। यदि सैद्धान्तिक रूपमा
तर बाइबलमा जे छ त्यो कुरा त ख्याल गर्नु पऱ्यो नि त, होइन? बाइबल नै विश्वासको आधार भएको कारण बाइबलले जे प्र्याक्टिस गर भन्छ त्यही कुरा उहाँका फलोवरहरूले गर्नुपर्ने हो।
हजुर, अब त्यसमा विवाद आउन सक्छ, किनभने दुवै खाले चर्चहरू जसले अन्य भाषा प्र्याक्टिसलाई प्रोत्साहन दिन्छन् र जसले दिँदैनन्, दुवै बाइबलमै अडिएर आएका हुन्। त्यसकारण थियोलोजिकल डिबेट गर्न चाहनेले त्यो गरे हुन्छ, तर यसलाई कानुनी कुरा बनाउने, अदालत अनि त्यसपछि फेरि सोसल मिडियामा यो कुरा ल्याउने कुरा चाहिँ होइन। यदि थियोलोजिकल डिबेट गर्न चाहनुहुन्छ भने थियोलोजियन्सहरूसँग गर्नुहोस्, यसलाई डिस्कोर्स बनाएर मिडियामा ल्याउनुहोस्। अन्य भाषा बोल्नु के कति कारणले उपयुक्त छ, ठिक छ, बाइबल अनुसार छ, त्यो कुरा आओस्। नबोल्नु हो भने नबोल्न पर्ने कारण के के छन्, कहाँ छ बाइबलमा, त्यो कुरा आओस्। तर त्यसपछि पनि यो चाहिँ विवाद चाहिँ रहि नै रहन्छ। यसकारण मेरो भनाइ चाहिँ के छ भने दुवै खाले व्यक्तिलाई हामीले सम्मान गर्ने हो। हामी नेपालभरिका क्रिस्चियनहरू हामी एक आपसमा मिलेर बसेका क्रिस्चियनहरू हौँ। क्रिस्चियन मात्र होइन, अन्य धर्मावलम्बीसँग पनि मिलेर बसिरहेछौँ र यो एउटा सानो विवादलाई हामीले ठुलो बनाउनु हुँदैन। तर अन्य भाषा बोल्ने र नबोल्नेमै चर्चहरू विभाजन हुन सक्छन्, त्यसमा कुनै हामीले अप्ठ्यारो मान्न पर्दैन। संसारभरि त्यस्तै छ। कति मण्डलीले अन्य भाषालाई प्रयोग गरौँ भन्छन्, कतिले नगरौँ भन्छन्। त्यसकारण दुवै खाले चर्च हामी चाहिँ मिलेर अगाडि बढ्ने हो, सँगै अगाडि बढ्ने हो। एउटाले अर्कोलाई विरोध गर्नुको कुनै तुक छैन। आफ्नो आफ्नो मण्डलीमा मण्डलीको शिक्षा अनुसार हामी चाहिँ अगाडि बढ्न पर्छ। अन्य भाषा बोलेर धेरै आशिष पाएका, धेरै सुख शान्ति पाएका, आनन्दको अनुभव गरेका मण्डलीहरू पनि यहाँ छन्। बोल्दै नबोलेर पनि शान्तिमा रहेका, आशिषमा रहेका मण्डलीहरू यहाँ छन्। त्यसकारण हामीले त्यसमा भेदभाव गर्न चाहिँ भएन, एक आपसमा झगडा गर्न पनि भएन।
अहिले यही विषयलाई लिएर सोसियल मिडियामा निकै चर्चा भयो।
क्रिस्चियनहरूकै विरुद्धमा उत्रिएको पनि हामीले त्यहाँ देख्यौँ। वास्तवमा चाहिँ अब सोसियल मिडियामा यस्तो विषय आउँदाखेरि कतिसम्म हामीले लेख्ने अथवा कतिसम्म हामीले नलेख्ने, कुन चाहिँ के लेख्दाखेरि कानुन सङ्गत हुन्छ र कुन कानुन विपरीत हुन्छ भन्ने कुराको ख्याल राख्ने, अथवा अभिव्यक्ति स्वतन्त्रता छ भन्दैमा हामीले लेख्दाखेरि कस्तो प्रभाव पर्छ भन्ने कुराको ख्याल राख्ने कि नराख्ने। अब मैले यही केसमा पनि म पोखरा पुग्दाखेरि, पोखरा प्रहरी जिल्ला प्रहरी कार्यालयसम्म पुग्दाखेरि पनि त्यहाँ प्रहरी मुद्दा फाँटको प्रमुखले भन्दै हुनुहुन्थ्यो, इन्सपेक्टर साहबले भन्दै हुनुहुन्थ्यो, तपाईँकै मान्छेले हेर्नुहोस् न सोसियल मिडियामा तपाईँकै मान्छेले पक्राउ गर्नुपर्छ भनेर लेखेका छन्, पक्राउ परिसके पछाडि त्यो मान्छेले छोड्नुहुन्न, अफवाह फैलाएको त्यसलाई चाहिँ कानुन अनुसार कारबाही गर्नुपर्छ भनेर लेखेका छन्, हामीले कसको कुरा मान्ने भनेर भन्दै हुनुहुन्थ्यो। यहाँको अडान चाहिँ के हो, के भन्नुपर्छ, यसले कालान्तरमा यसले कस्तो प्रभाव पार्छ सोसाइटीलाई भन्ने कुरा के हुनसक्छ?
अब मैले यही एउटा केसलाई मात्रै हेरेर कुरा गर्न चाहिँ अहिले चाहिनँ र को कोले के के लेखे फेसबुकमा त्यो पनि मैले सबै हेरेको छैन, कुनै कुनै देखियो होला तर सबै मलाई डिटेल पनि सबै थाहा छैन। तर पनि यो हाम्रो मण्डली भनेको परिवार हो, मण्डलीभित्रको कुरो हो भने पहिला भित्रै गरौँ। भित्र समाधान नभएको कुरालाई बाहिर लान सकिएला, तर भित्र समाधान हुने कुरालाई भित्र नै गरौँ। र अन्य भाषा सम्बन्धी विषयवस्तुमा चाहिँ हामी चर्चभित्रै नै कुरा गर्ने हो, यो चर्चभित्रकै कम्पाउन्डभित्रै हामीले कुरा गरौँ। र किन विवाद गरिराख्नु? यदि कसैलाई अन्य भाषा बोल्न ठिक लाग्छ, प्रभुले त्यो अनुग्रह गर्नुभएको छ, उहाँले त्यो वरदान पाउनुभएको छ भने उहाँ बोल्नुहुन्छ, किन अरूलाई टाउको दुख्ने? र अर्कोलाई चाहिँ होइन मैले त यस्तो वरदान कहिले पाएको पनि छैन, यो हो जस्तो पनि मलाई लाग्दैन, मलाई विश्वास लाग्दैन, म बोल्दिनँ भन्नुहुन्छ भने किन उहाँलाई जबरजस्ती बोल्नै पर्छ भन्ने? यी दुवै एक्सट्रिमबाट हामी चाहिँ हटौँ र हामीले एउटाले अर्कोलाई आदर गरौँ र सबैले सबैलाई विश्वासीहरूलाई आदर गरौँ, अर्कोलाई होच्याउने काम हामी नगरौँ। कसैलाई होच्याएर हामी कहिले पनि माथि पुग्दैनौँ। सँगसँगै प्रभुले प्रेम गर्नुभएको मण्डली, उहाँको दुलही माथि गरिएको प्रहार हो यो। तपाईँले अन्य भाषाको विरोध गरेर गर्नुहोस् या अरू कुनै तरिकाले क्रिस्चियन कुनै प्र्याक्टिसको विरोध तपाईँले गर्नुहुन्छ भने आफै त्यही मण्डलीको सदस्य, त्यही शरीरको भाग अनि त्यही मण्डलीको अर्को सदस्यमाथि प्रहार गर्दै हुनुहुन्छ। यो काम चाहिँ हामीले गर्न हुँदैन। र चित्त नबुझेका, मन नपरेका कुरा छन् भने ती चाहिँ हाम्रै भित्र हामीले ल्याउँ, भित्रै बसेर समाधान गरौँ, समाधान हुनेसम्म। सबै चिजको समाधान पनि नहोला, दुईवटा बाटो पनि हिँड्नु पर्ला। किनभने सुरुमै हामी देख्छौँ पावल र सिलास समेत, बर्नबास समेत उहाँहरू पनि छुटिनु परेको थियो त कुरा नमिलेर। यसकारण चर्चभित्र हुने सबैको कुरा मिल्छ भन्ने पनि छैन। मेरो कुरा अर्कोलाई चित्त नबुझ्न सक्छ, त्यो मैले मान्न पर्छ, र मलाई पनि अरूको सबै कुरा चित्त नबुझ्न सक्छ। यसकारण हामी सबैले भनेको सबैको एउटै भनाइ हुन्छ, एउटै मिल्छ भन्ने होइन। तर विरोध गर्ने तरिका र कहाँ विरोध गर्ने कहाँ नगर्ने त्यसमा चाहिँ हामी होसियार बनाउँ, अलि पाको बनाउँ, अलि सभ्य पनि बनाउँ।
अन्तिम प्रश्न टङ्क सुब्दीज्यू यहाँलाई, जस्तो अहिले यो यही विषयलाई लिएर सामाजिक सञ्जालमा चर्चभित्र प्रचार गरिने कुनै पनि भिडियो अथवा अडियो सामग्री अथवा तस्बिर पनि भनौँ न, कतिसम्म सामाजिक सञ्जालमा ल्याउने र कतिसम्म नल्याउने भन्ने कुराको हेक्का चर्चका पास्टर अगुवाहरूले अथवा चर्चको कुनै पनि व्यक्तिले ख्याल गर्नु पर्यो भन्ने एउटा सन्देश त यसले दियो नि त, होइन?
एकदमै दियो। र अब ठुल्ठुला चर्चमा सबै कुरो कन्ट्रोल गर्न सम्भव नहोला, कसैले लुकेर पनि मोबाइलबाट खिच्ला नखिच्नुहोस् भने पनि, तर साना चर्चहरूमा चाहिँ यो सम्भव छ। के के कुरा बाहिर ल्याउने के के नल्याउने भनेर हामीले गर्न सक्छौँ। तर पनि त्योभन्दा पनि ठुलो कुरो चाहिँ हाम्रो आफ्नो बानी, आफ्नो बुझाइ हो। जसले रेकर्ड गरेर बाहिर लान खोज्छन् उहाँहरूले त्यो किन गरेको, र दोस्रो रेकर्ड गरेर बाहिर लान नहुने कुरा किन बोलेको, यी दुवै कुरामा हामी होसियार हुनु पर्यो। बोल्ने व्यक्ति, सञ्चालन गर्ने व्यक्ति, वचन दिने व्यक्तिले पनि अब मलाई भिडियोमा खिचेर कतै बाहिर हाल्दैछ कि भन्ने मनमा लिएरै तयारी गर्नु पर्यो। र भिडियो खिच्नेहरूले पनि कहाँ के प्रयोजनको लागि गर्दैछु त्यो बुझेर गर्नु पर्यो। सँगसँगै अहिलेको हाम्रो नेपालको कानुनले पनि कसैको अनुमति नलिकन तपाईँलाई भिडियो फोटो केही पनि खिचेर सोसियल मिडियामा पब्लिस गर्न अथवा कुनै पनि दर्ता भएकै पत्रपत्रिका अनलाइनमा पब्लिस गर्न पनि अनुमति दिँदैन। त्यो चाहिँ दण्डनीय अपराधमा गनिन्छ, अनुमति लिएर मात्रै गर्नुपर्छ। यसकारण यो सूचना मण्डलीबाट पनि दिनुपर्छ होला। हाम्रो मण्डलीमा कसैले फोटो खिच्नुहुन्छ, भिडियो खिच्नुहुन्छ भने अगाडि नै अनुमति लिनुहोला, अनि खिचिसकेको भिडियोमा हेरेर त्यहाँभित्र के छ त्यो अनुसार मात्रै हामीले पब्लिस गर्न दिनुपर्छ होला। फोटो पनि त्यस्तै हो, किनभने केही वर्ष अगाडिको घटना कृष्णबहादुर महरालाई प्रार्थना गरेको घटना छ नि, नेपालगञ्जको। अनि त्यो फोटो सोसल मिडियामा आयो अनि कृष्णबहादुर महरालाई क्रिस्चियन बनाइयो, बप्तिस्मा दिइयो भनेर चाहिँ अनर्गल प्रचार गरियो। तर त्यसमा चाहिँ सत्यता चाहिँ के थियो भने उहाँ चुनावभन्दा अगाडि आफ्नो साथीलाई भेट्न जानुभयो जो चाहिँ पास्टर हुनुहुन्छ। अनि चर्चको सेवा सिद्धिसकेको अवस्थामा एउटा कुर्चीमा बसेर तपाईँको लागि प्रार्थना गरौँ भन्दा उहाँले हुन्छ भन्नुभएछ। अनि उनीहरूले उभिएर प्रार्थना गरेका मात्रै हुन्, त्यो बप्तिस्मा पनि होइन, उहाँ क्रिस्चियन भएको पनि होइन, केही पनि होइन। त्यसकारण फोटोले पनि मेसेजहरू फरक दिन सक्छ। त्यसैले बाहिर फोटो पठाउनुभन्दा अगाडि हेर्ने मेकानिजम पनि मण्डलीमा फोटो र भिडियो दुईटालाई गर्नु पर्यो र नसोधिकन कसैले पनि भिडियो फोटो केही पनि पब्लिस नगर्नुहोस् भनेर पनि हामीले सूचना गर्नु पर्यो।
अर्को कुरा, यो सामाजिक सञ्जालमा अथवा कुनै पनि मिडियामा सार्वजनिक हुनु पूर्व त्यो बोल्ने वक्ताले अथवा जसले चाहिँ त्यो कार्यक्रम अथवा सामग्री तयार गर्छ त्यो व्यक्तिमा उसको नितान्त आफ्नो एउटा अधिकार हुने भएको कारणले उसले सेल्फ सेन्सरसिपको कुरालाई पनि ख्याल गर्नु पर्यो भन्दा मैले ठिक भन्छु?
एकदम ठिक हो, त्यो चाहिँ हामीले गर्नैपर्छ।
कतिसम्म हामीले प्रकाशन गर्नुहुन्छ हुँदैन भन्ने कुरा त ख्याल गर्नु पर्यो नि, होइन?
हो, मैले के बोल्न हुने र के बोल्न नहुने भन्ने कुरा चाहिँ हामी एकदम ख्याल गर्नु पर्यो। दोहोरो छ यसमा, एउटा चाहिँ वाक स्वतन्त्रताको कुरा, फ्रिडम अफ स्पिच, अर्को चाहिँ हामीले अरूलाई ख्याल गर्ने कुरा। फ्रिडम अफ स्पिचमा म बोल्न पाउँछु भनेर जे पनि बोल्ने चाहिँ हामीले होइन, कहाँ छौँ, के कुरा बोल्दैछौँ अनि मैले बोलेको कुराले अरू कसैलाई चाहिँ नकारात्मक असर पर्छ कि पर्दैन, त्यो ख्याल गरेर मात्रै हामीले चाहिँ वाक स्वतन्त्रताको प्रयोग गर्ने हो।
हुन त योभन्दा पहिला अब चर्चको चार दिवालभित्र सीमित भएका हाम्रा चर्चका सन्देशहरू, चर्चका प्रचार अथवा वचन भनौँ न, अहिले सोसियल मिडियाको विकास सँगसँगै प्रभाव सँगसँगै अहिले सबै मानिसहरू, सबै पास्टरहरू, सबैको चर्चमा अहिले सोसियल मिडिया एक्सिस छ। त्यही भएर पनि अहिले पहिलोचोटि अब अहिले वात्तै आइराखेको अवस्थामा चाहिँ अब सोसियल मिडिया कसरी युज गर्ने भन्ने कुराको त्यति धेरै ख्याल नहुँदाखेरि चाहिँ के बोल्नुपर्छ र के बोल्नु हुँदैन, के हुन्छ या हुँदैन भन्ने कुराको हेक्का नराख्दाखेरि चाहिँ यो समस्या सिर्जना भएको हो कि यो अवस्थामा चाहिँ अब बहस गर्नुपर्ने बेला भएको हो कि नेपाली चर्चहरूले पनि?
अब यसमा दुईटा कुरा छ। एउटा चाहिँ हामीले सोसल मिडियामा के बोल्न हुने र नहुने भन्ने कुरा हो। दोस्रोतर्फ अब प्रशासन राज्यले पनि यदि यो डेमोक्रेटिक कन्ट्री हो, प्रजातान्त्रिक मुलुक हो र यसले ह्युमन राइट्सलाई रेस्पेक्ट गर्छ भने बोलेकै आधारमा कसैलाई पक्रिन चाहिँ मिल्दैन। बोल्न चाहिँ पाइन्छ, मलाई विश्वास लागेको कुरा बोल्न मैले किन नपाउनु, विरोधै गर्न पनि पाइन्छ भने मण्डलीभित्र त विरोध त हुँदैन, सकारात्मक कुरै हुन्छ। अनि त्यो सकारात्मक कुरामा अरूलाई चित्त नबुझ्ने, प्रशासनको कुनै प्रहरीलाई, कुनै अर्को नेतालाई, टोल छिमेकको कुनै मान्छेलाई चित्त नबुझ्ने कुरो भन्यो भन्दैमा उसले उजुर गर्ने अनि पुलिस आएर पक्रेर लाने, यो कुरा पनि राज्यले चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ डेमोक्रेसी होइन। फ्रिडम अफ स्पिचको रेस्पेक्ट त्यहाँनिर भएन। मलाई लाग्छ अदालतले यसलाई कुनै पनि हालतमा स्वीकार गर्दैन, किनभने बोल्न त पाइन्छ नि, मलाई यो चित्त बुझ्यो, यो बुझेन, यो राम्रो छ, यो नराम्रो छ, सबै भन्न पाइन्छ हरेक व्यक्तिले। त्यो एकातिर छ, राज्यले बुझ्नुपर्ने कुरा त्यहाँ छ भने अर्कोतर्फ पास्टरहरू भनेका एकदमै संवेदनशील पदमा रहेका व्यक्तिहरू हुन् र उहाँहरू अरूप्रति संवेदनशील हुनपर्छ। हामीले बोल्ने कुराले अरू कसैलाई चित्त दुख्ने, अरू कसैलाई अवहेलना हुने, अरू कसैलाई चाहिँ गलत सन्देश जाने कुरा हामीले बोल्न पनि हुँदैन। यसकारण यो दुवैतर्फले यसलाई चाहिँ मान्नपर्छ र यसलाई कहिले पनि कानुनी मुद्दा चाहिँ चर्चमा बोलेको कुरालाई कानुनी मुद्दा बनाउनु हुँदैन। मलाई लाग्छ लकडाउनपछि हामीले यो विषयमा अलिकति बढी नै कसरत गर्नुपर्ने देखिएको छ। बोलेकै आधारमा पक्राउ गर्ने, मुद्दा चलाउने हो भने त यो त बर्बादै छ, किनभने सबै मान्छेले आफूलाई चित्त बुझेको कुरा बोलिरहेछन्, चित्त नबुझेको कुराको विरोध गरिरहेका छन्।
अन्तमा यो सम्बन्धमा केही सुझाव सल्लाह छ तपाईँले दिनुपर्ने?
फेरि पनि अहिले हामी यो विश्वव्यापी महामारीको सङ्कष्टमा छौँ। सबैजना पास्टरहरू पहिला तपाईँहरू सुरक्षित बस्नुहोस्, हात धुनुहोस्, अरूलाई नछुनुहोस्, प्रार्थना गर्दाखेरि फोनबाट अथवा कुनै सोसल मिडियाबाट आफ्ना मण्डलीका विश्वासीहरूलाई प्रार्थना गरिदिनुहोस् र सबै विश्वासीहरू पनि होसियार हुनुहोस्, घरमै बस्नुहोस्, हात घरिघरि धुनुहोस्, सुरक्षित बस्नुहोस् र सामाजिक सञ्जालमा आउने सबै सूचनालाई सही नमान्नुहोस्। नेपाल सरकारले बेला बेलामा सही सूचनाहरू दिइराखेको छ, त्यसलाई मात्र आधिकारिक मान्नुहोस्। राष्ट्रसङ्घले, संयुक्त राष्ट्रसङ्घको हेल्थले दिएको, WHOले दिएको सूचनाहरूलाई पनि आधिकारिक मान्नुहोस्, त्यसलाई विश्वास गर्नुहोस्। सबै कुरा विश्वासयोग्य छैनन्, दिनदिनै थुप्रै अफवाहहरू आइराखेका छन्, ती सबैलाई विश्वास गर्न आवश्यक छैन। कतिवटा क्रिस्चियनहरूको पक्षमा लेखिएका कुरा पनि आएका छन्, ती पनि सबै सत्य छैनन्।
कतिवटा विरुद्धमा छन्, ती पनि सबै सत्य छैनन्। यसकारण फेसबुकमा पढेका सबै कुरा ठिक हो भनेर डराएर घरमा चाहिँ लुकेर चाहिँ बस्नु पर्दैन। धेरैजसो कुरा गलत आइराखेको छ। यो चाहिँ मान्छेबाट मान्छेमा मात्रै सर्ने रोग हो। इटलीका प्रधानमन्त्री रोए भनेर पनि आएको थियो केही दिन अगाडि, उनले आत्मसमर्पण गरे भनेर पनि आएको थियो। यी कुरा झुटा हुन्। इटलीमा बाटोभरि पैसा फालेका छन् मान्छेहरूले, अनि पैसा त केही रहन्छ भनेर उनीहरूले सम्पूर्ण समर्पण गरे भन्ने कुरा त्यो सबै झुटो हो। र यस्ता किसिमका अफवाहहरूको पछाडि नलागौँ, त्यसले हामीलाई झन् विक्षिप्त बनाउँछ, झन् डिस्करेज गर्छ। त्यसकारण ठिक ठिक सूचनाहरू हेर्दै जानुहोस्। नेपालमा अहिलेसम्म 5 जनालाई पोजिटिभ देखिएको छ, एकजना पनि अहिलेसम्म मरेकोमा पोजिटिभ भेटिएको छैन। त्यो चाहिँ हाम्रो लागि खुसीको कुरा हो। र निको भएर घर गएका पनि 2 जना भए जस्तो लाग्छ मलाई। र यो क्रम रहोस् र सबै स्वस्थ बन्न सकौँ र सही सूचना लिनुहोस् र आफ्नो मण्डलीका विश्वासीलाई पनि सही सूचना प्रसारण गर्नुहोस्।